मैले सबै बिर्सिसकेँ। यहाँ किन आएको भनेर कसैले सोध्यो भने चाहिँ आज बुलाकीको ट्रेलर रिलिज छ, बाटो यतै पडिगया तै पत्ता। त्यो प्रथालाई चाहिँ अन्त्य गर्ने अथवा त्यो प्रथालाई मिनिमाइज गर्ने टार्गेटका साथ बनेको दुवै फिल्मलाई हामीले सहयोग गरौँ, हेरौँ। म त त्यही नै भन्न चाहन्छु। I'm happy. जारी प्रथा हुँदाखेरि चाहिँ त्यो महिलाको मनोविज्ञान के हुन्छ, पुरुषहरूको मनोविज्ञान के हुन्छ, समाजको मनोविज्ञान के हुन्छ भन्ने कुरा हेर्नको लागि नै यो सिनेमा बनाइएको। मेरो विचारमा यस्तो व्यवस्था अझै पनि छ र प्र्याक्टिस भइरहेछ भन्ने कुरा फिल गराउनको लागि पनि यो सिनेमा बनिएको हो। र सायद कहिलेकाहीँ सिनेमाले समाजमा चाहिँ चेन्ज ल्याउन प्रयास पनि गर्छ,
यो म आफै कन्फ्युज भएँ होइन। वर्षौँदेखि एउटा पुरुष प्रधान देशमा बाँचिरहेको हाम्रो भनिरहेको थिए, त्यस्तो चलन पहिल्यैदेखि धर्मग्रन्थदेखि लिएर मेल डोमिनेट कन्ट्री हो भनेर भनिरहेको छ, त्यसकै प्रभाव परेको होला सायद होइन। पुरुष प्रधान देश, पुरुष प्रधान भनिरहेको हुन्छ नि त, त्यसकै प्रभाव होला यो।
किनभने लार्जर मासले हेर्छ त्यो चिज। अनि एकैचोटि सबैजना बसेर कलेक्टिभली हेर्दाखेरि चाहिँ राम्रो चेन्ज आउँछ। एकजनालाई भन्नु, दुईजनालाई भन्नु भन्दा पनि सबैजनालाई एकै ठाउँमा राखेर एउटा विषयवस्तु देखाउनु भनेको पनि कता कता त्यो समाजमा रूपान्तरण गर्ने, यही सोचलाई रूपान्तरण गर्न पनि आवश्यक हुन्छ र सायद यसले गर्छ पनि होला। I hope अलिअलि, धेरै त भन्न सकिँदैन, तर एउटा सानो जिम्मेवारी त फिल्मले पनि निर्वाह गर्छ यसमा।
अस्ति एउटा हामीले जारी हेरिसकेका थियौँ, फेरि जारी हेरिरहेको छौँ। एउटा यो चुनौती छ, कस्तो सारा सिनेमा निर्माण कम्पिटिसन कस्तो भइरहेछ, निर्देशक र नायक दुईवटा मेरो क्वेसन चाहिँ भाषा मिक्स देखेँ मैले, हुन त म विज्ञ होइन, नायक चाहिँ आसामको हुनुहुन्छ र भन्ने चाहिँ हिन्दी हुनुहुन्छ, हिन्दी हो कि आसामी भाषा हो कि अथवा माथि कालीपट्टि हो कि त्यो मिक्स मास छ, कुन भाषा हो? र फेरि प्रोड्युसर साहबलाई जारी सम्बन्धी सिनेमा आउँदा आउँदै वैशाख 1 गते नै यो सिनेमा त्यही विषयमाथि त्यही कथामाथि भित्र हुन कारण के हो र कतिको रिस्क छ, सारा सिनेमा कतिको रिस्क छ, त्यो विषयबाट सुरु गरेँ।
दुवै स्टोरी चाहिँ जारीमै बेस छ, एक गते आउँदैछ भन्ने कुरा गर्नुभयो, ठिकै छ त। फ्यामिली नेपाली फिल्म इन्डस्ट्रीमा जति सङ्ख्या बढ्दै गयो उति हामीले बाहिरको फिल्महरूलाई विस्थापित गर्दै लाने त हो नि होइन र। हाम्रो त टार्गेट इन अ वे त्यो पनि हुनुपर्छ नि त। केही समय यो हेल्दी लडाइँ हो, हेल्दी वेमै होस्, केही भएन, म चाहिँ ह्याप्पी नै छु। दुईटा विभिन्न भेगको आखिर नारीहरूको कथा त एउटै रहेछ त, दुःख भोगाइ त एउटै रहेछ त। मेरो विचारमा दुवै सिनेमा हेर्नुपर्छ। त्यो प्रथालाई चाहिँ अन्त्य गर्ने अथवा त्यो प्रथालाई मिनिमाइज गर्ने टार्गेटका साथ बनेको दुवै फिल्मलाई हामीले सहयोग गरौँ, हेरौँ। म त त्यही नै भन्न चाहन्छु। I'm happy.
मुलुकी अहिले चाहिँ हल्ला चलिरहेको छ 48वटा जारी प्रथा, तपाईँले अहिले पनि छ भन्नुभएको छ, कस्तो लागिरहेको छ यो प्रथा भन्नेलाई कसरी हेर्नु?
यो त एकदमै खास भने दुःख लाग्ने कुरा हो होइन। अब जारी प्रथाको बारेमा हामी कतिलाई अझ डिटेलमा थाहै छैन, त्यही थाहा दिनको लागि पनि कसरी हुन्छ, के हुन्छ, जारी प्रथा हुँदाखेरि चाहिँ त्यो महिलाको मनोविज्ञान के हुन्छ, पुरुषहरूको मनोविज्ञान के हुन्छ, समाजको मनोविज्ञान के हुन्छ भन्ने कुरा हेर्नको लागि नै यो सिनेमा बनाइएको। मेरो विचारमा यस्तो व्यवस्था अझै पनि छ र प्र्याक्टिस भइरहेछ भन्ने कुरा फिल गराउनको लागि पनि यो सिनेमा बनिएको हो। र सायद कहिलेकाहीँ सिनेमाले समाजमा चाहिँ चेन्ज ल्याउन प्रयास पनि गर्छ, त्यो हिसाबले पनि आफूलाई त दुःख लाग्छ डेफिनेटली होइन। कर्णाली जस्तो ठाउँमा, अझ विकट ठाउँमा योभन्दा पनि अझै धेरै दुःख लाग्दो प्रथाहरू अझै छन्। कर्णाली त मैले तै विषय अझ केही हदसम्म इम्प्रुभ भएको फिल गर्छु त्यो ठाउँ। अझै कति विकट ठाउँहरू छन् जहाँ चाहिँ हामीले सुन्दै नसुनेका प्रथाहरू, सुन्दै नसुनेका नारीका दुःखका कथाहरू त छँदैछन्, दुःख लाग्छ। म एज अ सिनेमाकर्मी अथवा एज एन आर्टिस्ट यस्तो खालको स्टोरी भन्न पाउनु नै मैले दिने योगदान हो जस्तो लाग्छ। त्यो चाहे सिनेमाको लागि होस् अथवा समाजको लागि होस्, म I am very happy and satisfied to tell this story.
भाषाको बारेमा
भाषाको बारेमा भन्नुहुन्छ होइन, सिनेमामा कहिले डिफ्रेन्ट भाषा छ भन्नुभयो होइन, मिक्समा छ नै, किनभने त्यहाँको क्यारेक्टरहरूको जीवन भोगाई डिफ्रेन्ट छ।
मिक्स सुने मैले।
जस्तै मेरो क्यारेक्टरको कुरा गर्ने हो भने म इन्डिया गइराख्ने क्यारेक्टर पनि छ होइन, जीविकोपार्जनको लागि। अब त्यो क्यारेक्टरले यताउता गइराख्दाखेरि त्यहाँको भाषाको मिश्रण पनि हुन्छ, क्यारेक्टर डेभलपमेन्ट नै त्यसरी नै गरिएको हो। अब कुनै भाषा कुनै क्यारेक्टरहरू त्यहीँ जुम्लाभन्दा बाहिर गएको छैन अथवा डोल्पाभन्दा बाहिर गएको छैन, उहाँहरूले एकदमै टिपिकल पनि बोल्नुभएको छ। जस्तै सहर आइराख्ने क्यारेक्टरहरूले सहरिया भाषा र त्यहाँको भाषालाई मिश्रण गरेर आफ्नो आफ्नो क्यारेक्टर डेभलप गरेको हो, त्यही भएर भाषामा चाहिँ मिश्रण आएको हो।
कुनै पर्टिकुलर भाषामाथि मात्रै सिनेमा हुने भएन।
ठ्याक्कै लोकेसन जुम्लाको हो कि आसामको हो?
हाम्रो लोकेसन डोल्पा, जाजरकोट, रुकुम, रुकुम पश्चिम, यो चारवटा जिल्ला, चारवटा ठाउँमा सुटिङ भएको।
अनि यो चारवटा सिनेमा यसरी पछाड मछाड गरी जुटाउनु कारण के छ?
ल।
यो चाहिँ अब प्रड्युसर साहबलाई अनि निर्देशक साहबलाई सोध्नु के छ अनि अब जारी पनि छ, बुलाकी पनि छ, निर्देशकजी के हुनेवाला छ त? के भयो, के गर्नुहुन्छ अब?
नै के
यो यस्तो छ, हामीले चाहिँ सिनेमा गरिसकेको चाहिँ 16-17 महिना भइसक्यो, हामी धेरैचोटि सरिसकेका हौँ। र अहिले एउटा जहाँ जाँदा पनि कहीँ न कहीँ कसै न कसैसँग जुझ्नै पर्ने अवस्था छ। त्यो भावनाले हामीलाई चाहिँ अलिकति लङ टाइम भएको हुनाले हामीलाई पर्टिकुलर यो एरियामा चाहिँ ठिक छ है भनेर हामी त्यसरी चाहिँ आएको।
यो त सुसाइड होइन र जाने जाने
यसलाई यस्तो छ अहिले।
फेरि भन्नु त के भन्नु होइन, यो सुसाइड भनेपछि चाहिँ अब त्यो शुक्रबार र शनिबार मात्र थाहा हुन्छ होइन। अहिले हामीले चाहिँ सुसाइड गर्न लाग्नु होइन। स्पेसली यस्तो हो, जारीको स्टोरी र हाम्रो स्टोरी म्याच भयो भने तपाईँले जसरी एउटै स्टोरी भन्नुभयो होइन, होइन थिम एउटै हो।
तिमी एउटै हो।
हामी पश्चिमको कुरा भनिरहेको छौँ, उहाँहरू पूर्वको कुरा भनिरहनु भएको छ। उहाँहरूले आफ्नो कल्चरमा बनाइरहनु भएको छ, हामीले आफ्नो कल्चरमा बनाइरहेका छौँ। इस्यु एउटै हो होइन। त हाम्रो कथा भन्ने शैली फरक होला, उहाँहरूको फरक छ होइन। हाम्रो भित्रको स्क्रिन प्ले पनि फरक छ, उहाँहरूको पनि फरक छ। यदि अब उस्तै लाग्छ भने अब जारीले हामीलाई केस गर्नु पऱ्यो कि हामी उता केस गरौँला होइन। यो कसैको यो साझा कथा हो, यो साझा इस्यु हो जारी। त्यो पूर्वको मान्छेको मात्र पनि होइन, हाम्रो पनि होइन होइन। हामीले आफ्नो ठाउँको कथा भनेको। र अर्को कुरा कर्णालीको भाषालाई गरेको हामीले, तपाईँले अघि जुन भन्नुभयो नि, हामीले खासमा स्पेसल्ली खसमै गर्ने हाम्रो प्लान थियो। खस भाषा बुझ्ने सीमित मात्रामा हुनुहुन्छ। यो आम नेपालीको कथा हो, नेपाली भाषामा अलिकति मिक्स गरेर पश्चिमको भाषालाई ल्याएर काम गर्नुपर्छ भनेर हामी त्यसो गरेको।
भन्नुहोस् त।
सो यो जारीको कुरा गरिएको छ होइन मुभीमा, र यो जारी प्रथा र यो जारीको प्रभावलाई चाहिँ जरैबाट हटाउन चाहिँ कतिसम्म मद्दत गर्ला निर्देशक सरलाई?
निर्देशक सरलाई
तपाईँले पनि मलाई भन्नुपर्छ।
उहाँले त्यही भन्नुभयो त।
यस्तो छ, स्पेसल्ली अब जनयुद्धपछि जारी एक खालले कम भइसक्यो होइन। अहिले सयमा तपाईँको 2-3% मात्र छ कर्णालीमा होइन। अहिले चाहिँ जारीलाई अलि डिफ्रेन्ट तरिकाले भइरहेको छ, जस्तो 15 लाख लगेर बुढी पहिला जाने होइन, अब श्रीमानले पैसा तिरेर छोड्नुपर्ने, यो पनि जारी नै हो। यो अलिकति मोडर्न भएको हो होइन। पहिला चाहिँ श्रीमती जब अर्कासँग भागिसकेपछि उसले आफ्नो खर्च हुन्छ नि, बिहेमा भएको खर्च, उसलाई पालन पोषण गरेको बेलाकोसम्म खर्च उसले अर्को जुन जारसँग उठाउने प्रथा हो जारी खासमा होइन। त्यही अलिकति हामीले पहिलाको बेसमा बनेर काम गरेको छौँ। यो यसै पनि कम भइसकेको छ। हामीले पहिला यस्तो थियो है भनेर देखाउनलाई एउटा कल्चर उठाएको मात्र हो।
मेरो एउटा थियो खासमा,
ल को मनिष सर हो? ए ल ल लिउ लिउ ल लिउ छिटो।
यो चस्मै भन्दा पनि भयो। कर्णालीको कथा सहरिया बजारले चाहिँ कसरी हेर्छ जस्तो लाग्छ? किनकि नेपाली फिल्म हेर्ने दर्शकको वर्ग चाहिँ सहर केन्द्रित छ क्या, त्यो हिसाबले चाहिँ।
सहरिया बजार।
किनकि तपाईँहरूले सुरु के अरे कर्णालीको कथा उठाउनुहुन्छ अनि अडियन्स चाहिँ सहर केन्द्रित छ क्या।
यस्तो छ मनिष सर, अब अहिले माहौल हेर्नु भएको छ होला तपाईँले, पश्चिमको धेरै कुराहरू जस्तो छक्का पन्जा पनि पश्चिमकै भाषालाई लिएर सामाजिक कथा बनाउनुहुन्छ उहाँहरूले होइन। हाम्रो भाषा जस्तो गाउँको कथालाई सहरको मान्छेले हेर्ने नचाहने होइन, काठमाडौँमा पनि गाउँकै मान्छेहरू नै फिल्म हेर्ने हो, काठमाडौँमै घर भएको मान्छेहरू त खासै फिल्म हेर्नुहुन्न होइन। जुन काठमाडौँ बाहिरबाटै आएको मान्छेहरूले नै, सहरमा बसिरहेको मान्छेहरूले नै आफ्नो गाउँको कथा हेर्ने हो हेर्नु होइन। I think सहरको मान्छेलाई पनि ए यो गाउँमा यस्तो रहेछ, यो ठाउँमा यस्तो रहेछ भनेर रिसर्च गर्न बुलाकी मुभी हेर्नुपर्छ। यदि जारीको रिसर्च गर्न चाहिँ बुलाकी मुभी हेर्नुपर्छ। सो हेर्नुहुन्छ जस्तो लाग्छ मलाई।
प्लिज अब ओके ल
कसैलाई छ?
यता ल सोध
म मुभी सकेन।
ए ल भन्नु।
ओके, सो मेरो एन्सर चाहिँ अगाडि बस्नु भएको मेलहरू जो जो हुनुहुन्छ सबैले जसले दिँदा पनि हुन्छ है। चाहिँ हुन त हामीले जारीमा पनि हेरेको हो, यहाँ पनि हेरिरहेको छौँ होइन। कस्तो छ भने केटा मान्छे बाउ बन्न नसक्दा चाहिँ त्यो कुरा चाहिँ मेलले विशेष गरी एक्सेप्ट गर्न सकिरहेको हुँदैन क्या होइन।
आफ्नो कमजोरी आफै एक्सेप्ट गर्न नसकेर, किनकि बाउ बन्ने नबन्ने किनभने त्यो मेडिकली त हेरेको त थिएन नि त, तर दोष चाहिँ केटीलाई नै गइरहेको हुन्छ कि जहिले पनि होइन। किन यो चाहिँ मेल पर्सपेक्टिभबाट भनिदिनु है, किन आफू बाउ बन्न नसक्ने आफ्नो कमजोरी चाहिँ देखाउन नसकेको हो कि के हो, या फेरि महिलालाई हेर्नेको आफ्नो पर्सपेक्टिभबाट चाहिँ भनिदिनु है।
दुवैजना कमजोर हुन सक्छ नि त त्यस्तो। हाम्रो सिधै टाइम
यो म आफै कन्फ्युज भएँ होइन। वर्षौँदेखि एउटा पुरुष प्रधान देशमा बाँचिरहेको हाम्रो भनिरहेको थिएँ, त्यस्तो चलन पहिल्यैदेखि धर्मग्रन्थदेखि लिएर मेल डोमिनेट कन्ट्री हो भनेर भनिरहेको छ, त्यसकै प्रभाव परेको होला सायद होइन। पुरुष प्रधान देश, पुरुष प्रधान भनिरहेको हुन्छ नि त, त्यसकै प्रभाव होला यो।
यस्तो पनि हो, अलिकति
प्रश्नै बुझिनँ मैले त।
हेल्थ एजुकेसन नभएर मेन चाहिँ हेल्थ एजुकेसन छैन स्कुलमा अथवा भनौँ न पाठशालाहरूमा चाहिँ यस्तो कुराहरूको बहस टेक्स्टमा हुनु पर्यो, बहस हुनु पर्यो।
ओ सही हो।
तपाईँहरू जस्तो पत्रकारहरू यसरी नडराई उठेर चाहिँ क्वेसन गर्नु पनि पर्यो बेला बेलामा होइन। You can't why are blaming us भने जस्तो होइन। त्यो I think education नै हो बिस्तारै। एजुकेसनको एउटा सानो पाटो चाहिँ फिल्म पनि हो, किनभने लार्जर मासले हेर्छ त्यो चिज, अनि एकैचोटि सबैजना बसेर कलेक्टिभली हेर्दाखेरि चाहिँ राम्रो चेन्ज आउँछ। एकजनालाई भन्नु, दुईजनालाई भन्नु भन्दा पनि सबैजनालाई एकै ठाउँमा राखेर एउटा विषयवस्तु देखाउनु भनेको पनि कता कता त्यो समाजमा रूपान्तरण गर्ने, यही सोचलाई रूपान्तरण गर्न पनि आवश्यक हुन्छ र सायद यसले गर्छ पनि होला।
निकालौँ अप्ठ्यारो
I hope अलिअलि, धेरै त भन्न सकिँदैन, तर एउटा सानो जिम्मेवारी त फिल्मले पनि निर्वाह गर्छ यसमा।